दुबो ढुङ्गो समातेर उहाँलाई कसम खुवाउँदै दुबो ढुङ्गो छुँदै के पो लाइन जाँदै हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत दिनुहोला। ल ल ल, सबैले ताली बजाएर स्वागत गर्नुहोला। ल।
गराउने र मुन्दुम सम्बन्धी क्रियाकलापहरू गर्ने, अन्तर्क्रिया गोष्ठीहरू गर्ने, मुन्दुम सङ्कलन सम्पादन प्रकाशन गर्ने उद्देश्यले फेरि हामी यहाँहरूलाई साँची राखेर यहाँलाई निमन्त्रणा गरेर हामी पुनः आज जमर्को गरेको जानकारी गराउँदै आजको यो किराँत याक्थुङ लिम्बू सामाजिक मुन्दुम चुम्बुको छैटौँ महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो कार्यक्रमलाई पहिलो सत्र खुल्ला सत्रको लागि यस किराँत याक्थुङ लिम्बू सामाजिक मुन्दुम चुम्बुको अध्यक्ष श्री टिकाराम कुरुम्बाङज्यूलाई यस सभाको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस छैटौँ महाधिवेशनमा प्रमुख आतिथ्य आसन ग्रहण गरिदिनु हुन 19 नम्बर वार्ड अध्यक्ष श्री पूर्णबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको निमित्त हामीले मुन्दुम अध्ययन केन्द्रका अध्यक्ष उपप्राध्यापक श्री हर्क सुब्बा इजमज्यूलाई पनि विशेष आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतै आइदिनुहोस् सर, यतै। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सल्लाहकार चन्द्रमाई लिम्बूज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य मोहन कुमार हुक्पा चुङबाङज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ धरान अध्यक्ष तीर्थराज माध्यमबाज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ 19 नम्बर वार्ड अध्यक्ष श्री प्रेम इदिङकोज्यू हुनुहुन्छ, यहाँलाई यथास्थानमै अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टाढाबाट पाल्नुभएका मुन्दुम अध्येता, मुन्दुम विषयमा विद्यावारिधि गर्दै हुनुहुने आदरणीय दाई भूपेन्द्र सेन्दाङज्यू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु, भूपेन्द्र सेन्दाङज्यू। त्यसै गरी लिम्बू पत्रकार सङ्घका सुनसरी जिल्ला अध्यक्ष सोडिमाङ फोम्बोज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी लिम्बू पत्रकार सङ्घका हुनुहुन्छ जीवन लिम्बूज्यू, तेयुङज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सेरेङ मादेन सयङका केन्द्रीय उपाध्यक्ष प्रेम सेरेङज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाभुङ समाज सयङका केन्द्रीय उपाध्यक्ष पुनेन्द्र लाभुङज्यू हुनुहुन्न होला, होइन, उहाँ हुनुहुन्न र लाभुङ समाजबाट ल्याउनुहुन्न र जो कोही प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सेरेङ मादेन समाजबाट श्री सोम सेरेङ मादेन हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी आङबङ समाजबाट राम आङबङ दाई आउनु भएको छ, आदरणीय दाई राम आङबङज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी निङ्लेखु समाजबाट नेत्र प्रसाद निङ्लेखुज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी थाकथाकु माबङ सङ्घबाट उपस्थित हुनुहुन्छ खर्कबहादुर माबोज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। सम्पूर्ण आउनुहुने र छुट्नुहुने अतिथि मानवहरूलाई पुनः जोड्ने बाचाका साथ आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका महासचिव श्री देवमन्ता मादेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य हजुर।
धन्यवाद उद्घोषक, यस कार्यक्रमको उद्घोषक, संस्थाका सचिव हितराम तिल्लिङ मादेन लिम्बूज्यू। र आज यस किराँत याक्थुङ लिम्बू सामाजिक मुन्धुम चुम्बोको छैटौँ अधिवेशनका कार्यक्रमका अध्यक्ष यस संस्थाका टिकाराम कुरुम्बाङ लिम्बूज्यू र प्रमुख अतिथि यसै वार्डका वडा अध्यक्ष पूर्णबहादुर लिम्बुज्यू, विशिष्ट अतिथि हाम्रो युमा साम्य महासभाका अध्ययन केन्द्र अध्यक्ष हाम्रो हर्क इजमज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगणज्यूहरू, यहाँहरू उपस्थित हुनुभएको छ। तुतु तुम्याङहरू यहाँहरू उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रमको अन्तिमसम्म बसेर यहाँले सहभाग गरिदिनु हुन म अनुरोध गर्दै यहाँलाई स्वागतम स्वागतम गर्न चाहन्छु। धन्यवाद हजुर।
आजको यो हाम्रो सभालाई नुमापुङ मिडिया युट्युब च्यानलबाट र पिपी अनलाइन न्युजबाट लाइभ जाँदै गरेको पनि यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अब हामी कार्यक्रमको समुद्घाटनको समयको अवस्थामा छौँ र आजको यो किराँती याक्थुङ लिम्बू सामाजिक मुन्धुम चुम्बुको छैटौँ महाधिवेशन कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन पानसमा, बत्तीमा, दियोमा बत्ती बालेर र समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि 19 नम्बर वार्ड अध्यक्ष श्री पूर्णबहादुर लिम्बुज्यू लगायत सम्पूर्ण डायसमा आसीन विशेष अतिथि अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। लाइभ चल्दैछ र छैटौँ महाधिवेशन समुद्घाटन भइरहेको जानकारी गराउँदछु। र यो सेसेङ साङसाङ पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। लिम्बूको परम्परा अनुसार यति भइसकेपछि हामी एकदमै पवित्र स्थानमा छौँ र यहाँहरूले सम्पूर्णलाई बसिदिन पनि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिका अध्यक्ष श्री तीर्थ माध्यमज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यरी nogen आइनबा गङ चुम्बो गेबापा आदाङ बज्यू हेक्याङ हेकिलरे के कयो कियुङबा थोसोदिम्बा आदाङबा टिकाराम कुरुङबाङ ज्यू हेकिलरे के केरेक्नुले हाङयम्बा कङ वडा नम्बर 19 बा पूर्ण लिम्बू आदाङबा ज्यू हेकेलरे याक्थुङ चुम्लुङ लाम केदाबा डाक्टर हर्क इजाम आदाङ बाज्यू हेकेलरे के केरेक थर्ग थुमगौलाम केदाबा आदाङबा आदाङबासी सिसागेन मेन्छिङ मुन्दुम साम्बा सामजिक मुन्दुम साम्बा साम्बा आदाङमा केरे केरे ओ सेवा तुङदुङ सेवारो। यो छैटौँ अधिवेशन किराँत याक्थुङ लिम्बू सामाजिक मुन्दुम चुम्बुको केन्द्रीय कमिटी धरान 19मा कार्यरत सम्पूर्ण आदाङबा आदाङमाहरूलाई पहिलो कुरा चाहिँ यरेरी नोगेन अनि शुभकामना छ। तपाईहरुले यसरी सामाजिक मुन्दुमलाई हिजो थुतुरी वेदमा चलाइएको थियो भने अहिले लिखित रूपमा आएको किताबहरूले गर्दाखेरि यो कुरा अझै जग जागरण भएर बचेको छ। धेरै अगाडि मैले बाल्यकालदेखि देख्दै आउँदा फेदाम्बा येबा साम्बाहरूले मात्रै सामाजिक मुन्दुम भन्ने गर्नुहुन्थ्यो। तर अहिले जब हाम्रो पुस्तकहरू आए, लेख्नुभयो, यहाँ पनि एकजना दुईजना तिनजना जस्तो लेखक यहीँ हुनुहुन्छ, उहाँहरूले लेख्नुभएको जुन चाहिँ सामाजिक मुन्दुमले एकदमै जुनै देशमा जहीँ गएर पनि जुनै भाषा बोले पनि हाम्रो लिम्बूहरूको मुन्दुम चाहिँ जिउँदो रहेको छ। त्यस्तै गरी येबा साम्बाहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले गर्नुपर्ने पेटमा जब भ्रूण बच्चा रहेदेखि मरुन्जेलसम्मको हाम्रो संस्कार तपाईहरुले जिउँदो राखिराख्नु भएको छ अनि अहिले हामीले त्यो गर्न पाइएको छ। तर अलिकति नमिलेको कुराहरू चाहिँ अब कोहीले अर्कै किसिमले गर्ने, कोहीले अब धर्म परिवर्तन अथवा धर्मले गर्दाखेरि अर्कै तरिकाले गर्नुपर्ने संस्कारहरू छन्। संस्कृतिमा पनि त्यही देखिएको छ अहिले, हैन? लुगाहरू फरक फरक लाउनु पर्ने, गरगहनाहरू हाम्रै हो, तर यसलाई चाहिँ जसरी पनि जागृति गर्नु र बचाइराख्नु चाहिँ हाम्रो लिम्बू याक्थुङहरूको मुख्य सम्पत्ति हो अनि यो हाम्रो योगदान हो। यदि हामीले यही कुराहरू चाहिँ कन्टिन्युटी गर्दै गर्छौँ जान्छौँ भने चाहिँ आउँदा पुस्ताको लागि चाहिँ सदाबहार यो जिउँदो रहनेछ। त्यसो भएको हुनाले विशेष गरेर पूजापाठमा कति कुराहरू विकृति थियो होला हिजो, अहिले अब सुध्रिएर आइएको छ हैन। त्यसो भएर कुनै ठाउँमा सानोतिनो फुट पनि भयो होला, तर यसले हामीले कथा कथित कहिले पनि हामीले एक अर्कामा घृणित तरिकाले नहेरौँ हैन। तिमी त यस्तो, म त यस्तो, त्यस्तो भावनाले नभनौँ। जसले जे गर्नु मनपर्छ उसको खुसीले गर्न दिउँ। हामी जे भए पनि लिम्बू याक्थुङ हो, हाम्रो संस्कृति संस्कार जसरी पनि जिउँदो रहनुपर्छ, रहेको छ, त्यसलाई कन्टिन्युटी गर्दै जाउँ भन्ने मात्रै हो मेरो धारणा। जस्तै किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङमा पनि यो खालको विवादहरू आयो, यो कुराहरू नगरौँ हामीले होइन। हामी याक्थुङ हो, किराँत याक्थुङ चुम्लुङले हामीले स्वागत गर्नुहुन्छ भने जाने हो, याक्थुङ चुम्लुङ गर्छ भने जाने हो। मुन्दुम हाम्रो संस्कृति संस्कार एउटै हो। त्यस्तै अरू अरू हाम्रा लिम्बू याक्थुङहरूको विज्ञहरूले जस्तो किसिमले अहिलेसम्म गर्दै आउनु भएको छ, त्यो कुराहरूमा विवादित नरहौँ भन्ने चाहिँ मेरो धारणा हो। हाम्रो मन जहिले पनि लिम्बू याक्थुङमा रहनु पर्यो, आउँदा पुस्ताको लागि त्यही खालको योगदान दिन सक्नु पर्यो। तर थोरै नमिलेको दाहिने बायाँ तलमाथि होला, यो बिस्तारै हामी मिटिङ मार्फत अथवा कुनै सभा चुम्बो मार्फत यसलाई निर्णय गर्दै जाउँ भन्ने एउटा धारणा राख्दै यो खुल्ला सत्रबाट आउनुहुनेहरूलाई यरियरी नोगेन आइसक्नु भएको छ यहाँसम्म, र बन्द सत्रबाट जो जो चयन भएर आउनुहुन्छ उहाँहरूलाई अग्रिम हार्दिक शुभकामना। र यसरी नै हामीले धरान एउटा लिम्बू याक्थुङको मुटुको सहर पनि हो, अनि यसरी नै किराँत याक्थुङ लिम्बू सामाजिक मुन्दुम चाहिँ सदाबहार हामीले जिउँदो राखौँ भन्ने धारणा राख्दै मलाई यहाँ बोलाएर अतिथि बनाउनु भएकोमा र बोल्ने मौका दिनुभयो यरियरी नोगेन सेवारो।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य श्री मोहन कुमार हुक्पा चुङबङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक हितराम तिलिङज्यूलाई। र आज यो किराँत याक्थुङ लिम्बू मुन्धुमका छैटौँ उद्घाटन पत्रमा आदरणीय यस सभाका सभा अध्यक्ष महोदयज्यू, साथैमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण थरगत थुमगतबाट आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, मुन्धुम साबाज्यूहरू, पत्रकार बन्धुज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीमा म किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य अर्थात् हुक्पचङबङ कल्याण सङ्घका केन्द्र अध्यक्ष मोहन हुक्पचङबङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज यस कार्यक्रममा मलाई एउटा स्थान दिनु नै म एउटा केही भाग्य लिएर आएको सम्झेको छु। पहिला म भन्नुपर्दाखेरि यहाँ आज यो ठुलो ऐतिहासिकको कार्यक्रम हुँदैछ। यो कार्यक्रममा सबैले बोलेको हामीले सुन्नुपर्छ र सबैको सल्लाह मान्नुपर्छ र हामी एक भएर जानुपर्छ। यो हाम्रो जति पनि हाम्रो यो मुन्धुमहरू नै हो हाम्रो इतिहास रहने। र पहिला हामी सत्य भएर कि धर्म भएर पहिला जन्मै कामेर निस्किन्थ्यो आमाको कोखबाट जन्मिँदा, तर अहिले बुक लेखेर मात्रै काम गर्नेसम्म पुगिसकेको छौँ। तर जो हामीले त्यसरी सानोमा ननिस्के पनि अहिले जो अगाडि बढेर तपाईँहरूले इतिहासको बुकहरू लेख्नु भएको छ, तपाईँहरूलाई हामी ऐतिहासिक मुन्धुम नै भन्नुपर्छ, तपाईँहरूलाई भगवान ठान्नुपर्छ र हामी यसरी नै एकजुट भएर जानुपर्छ। अघि नै नगर अध्यक्ष किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्षले भन्नुभयो, जुन किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङको कुरा निस्क्यो, जुनै पनि हामीले पाउँछ शब्दले मात्रै हो, तर हामी एक हुनु जरुरी छ।
तथापि हामीले कुनै लडेर कुनै हात खुट्टा काट्यो भने याक्थुङ चुम्लुङको खुन सेतो आउने होइन, किराँत याक्थुङ चुम्लुङको खुन रातो आउने होइन, आखिरी एउटै आउँछ। त्यसले गर्दा मेरो भनाइ हामी एक हुनु साह्रै जरुरी छ र यो ऐतिहासिकहरू हामीले मेटाउनु हुँदैन। र म धेरै बोल्नु चाहन्न, तथापि आज यो कार्यक्रममा तपाईँहरूलाई मलाई एउटा बोल्नु स्थान दिनुभएकोमा तपाईँहरूलाई मेरो हृदयबाट या किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्यको लिम्बूहरूको तर्फबाट, साथैमा मेरो थरगत हुक्प चङबङ केन्द्र अध्यक्षको नाताबाट तपाईँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। र जो पहिलोको कार्य समितिहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब नयाँ जो कार्य समितिहरू चयन हुनुहुँदैछ तपाईँहरूलाई अग्रिम नै शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय मुन्धुम सेवारो, नमस्ते, नगेन, धन्यवाद।
धेरै धेरै धन्यवाद। राज्यले पनि सबै ठाउँमा आफू अनुकूल को समुदाय र जातिभन्दा बाहेक सबै अरू अरू जातिलाई राज्यले पनि समान रूपमा चाहिँ दिनुपर्ने ठाउँमा नदिएको अवस्था छ र हामी आफ्नो संस्कार, संस्कृति, धर्म, भाषा, लिपिलाई जोगेर्ना गर्नको लागि हामी यहाँ लागि पर्दा, राज्यसँग लड्नु पर्दा र आफ्नै समुदायभित्र पनि लड्दाखेरि हामी बडो अन्याय अवस्थामा छौँ। तथापि यस्ता सङ्घ संस्थाहरूले चाहिँ केही गर्नुपर्छ भन्ने भावनाका साथ स्थापना भएका थुप्रै सङ्घ संस्थाहरू छन्। आफू अनुकूल समयमा आफ्नै तरिकाले गर्दै आएका छौँ। यो एकदमै राम्रो कुरा हो। आजका विशेष अतिथि मुन्धुम अध्ययन केन्द्रका अध्यक्ष तथा युमासाम युवा महासभाका केन्द्रीय उपाध्यक्ष श्री प्राध्यापक उपप्राध्यापक हर्क इजमजी हुनुहुन्छ। उहाँलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस समारोहका अध्यक्षज्यू र अतिथि आसनमा आसीन सम्पूर्ण महानुभावहरू र विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्था अनि सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका तुतु तुम्याङ याक्ला स्वाङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो सर्वप्रथम सेवाहरू। र म के भन्छु भने यो साधारण सभा हो, अधिवेशन भन्ने हाम्रो दैनिक पुरानो एउटा चलन छ। अब सामाजिक संस्थाको साधारण सभा मात्रै हुन्छ र यसले चयन गर्ने अब नयाँ समितिले हाम्रो याक्थुङ समुदायमा यो मुन्धुमको भोग तिर्खा आङ्गुसेलाग चप्थुङ वामी भन्ने छ, अघि वमिक भन्ने छ, यो जग्गा होस्। अब यो भरे प्रतिवेदन उहाँहरूको यो के अरे बन्द सत्रमा आउला, अब त्यहाँ के के कति कति भयो भन्ने त्यहाँ हुन्छ। अब उहाँहरूलाई चाहिँ म अब त्यो गर्नुको लागि अहिले नै म शुभकामना दिन्छु, बधाई पनि दिन्छु। र अब मलाई लागेको यो अब मुन्धुमको विषयमा मलाई लागेको अघि आफूलाई नितान्त लागेको केही कुराहरू मात्रै भन्छु। अब मैले पनि धेरै कुरा बुझेको छुइनँ। र यो मलाई के लागेको छ भने यो हाम्रो यहाँ हुनुहुन्छ थुप्रैजना फेदाङमा साम्बा, अघि येबा पनि हुनुहुन्थ्यो, येबा गान्छ त्यतै तल पेन्डलार उभिएको थियो, आउनु भएको छैन होइन। अब उहाँहरूको संसर्गबाट होइन नजिक रहँदा सम्पर्कमा रहँदाखेरि मैले अनुभव गरेका केही कुराहरू छन्। अब यो चाहिँ म तपाईँहरूलाई पनि सेयर गरौँ कि भन्ने लागेको छ। र यो मुन्धुम शब्द यो शास्त्रीय भाषा हो, यसलाई क्लासिकल टर्म, टर्मिनोलोजी टर्म पनि भनिन्छ अङ्ग्रेजीमा। हाम्रो याक्थुङबामा दुईटा छ भाषा, एउटा माङसँग संवाद गर्ने भाषा र एउटा मेन्साम याप्मीसँग संवाद गर्ने भाषा। तर अब मेन्साम याप्मीमा पनि तुतु तुम्याङ होइन उसको स्तर उच्च छ भने र ऊ सिभाक याम्मी सावाला साम्बा फेजिकुम फेदाङमा छ भने उसँग माङ भाषा यो क्लासिकल ल्याङ्ग्वेजमा बात गर्दा बुझिन्छ। अब अरूमा चाहिँ त्यो समस्या छ। त्यसकारण मैले भन्नु खोजेको कुरा के हो भने यो हाम्रो मुन्धुमसँग सम्बन्धित संस्थाले के गर्नुपर्छ भने यो मुन्धुमी शब्दहरूलाई यथावस्थामा नबचाए मुन्धुम जतिसुकै लेखौँ त्यो मुन्धुमी शब्द चाहिँ बाँचेन भने मुन्धुम बाँच्दैन। र मैले भन्नु खोजेको कुरा के हो भने केही कुरामा भने जस्तो इदुकेन सामसोगा, त्यसलाई नाममा पनि भनिन्छ, सेपमा पनि भनिन्छ, नबुझेर सेपमा पनि भनिन्छ, यो हाम्रो चलनमा छ। तर अब यसलाई हामीले नाममा गरौँ वा सेपमा गरौँ या के गरौँ हगि, उसबाट हामी चाहिँ सुरक्षित हुनको लागि हामीले के गर्नुपर्छ भने आफ्नो गाउँघरमा थाहा भएसम्म पहिला मरिसकेको विभिन्न दुर्घटनामा चाहे सुगुसोगा भएर मरेको मान्छेहरूको नाम जस्ता तस्तै ल्याउनुपर्छ। र अर्को कुरा त्यति मात्रै ल्याएर हुँदैन, सोगा हमेसा भाग्छ। अब उहाँहरू लाबुङ माइला लाबुङ कान्छा यी हुनुहुन्छ होइन, उहाँहरू साम्बा हो। अब सोगालाई राम्ररी उहाँहरूले चाहिँ सयोखिम योखिम थकमा भनेको पहिलाउन सक्नुहुन्छ। तर अब यसलाई चाहिँ बोलाउँदा भाग्छ। तर अब के भन्नुपर्छ भन्दाखेरि पहिलो मेन्साम यामीमा सोगा खापुराना मेलङहाङमा चाहिँ सोगा भएको छ हगि। यसको अब घटना विवरणलाई राखौँ हगि। त्यसपछि उसले चाहिँ के भने पुरै अब सावयाङ पाङ्वेमा अरूलाई मरुम सुम्बा भनेको ग्रस्त प्रेरित गर्न थाल्यो। त्यसपछि अब अहिले पनि बोलाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि उसको नाम ल्याउनुपर्छ र ऊ मर्ने बेलामा उसको माइतीले अब त्यो सिलाङ उचाल्नु लाउँदा परी चाहिँ खस्यो, केसमा सिउरेको थियो हैन। त्यसकारण अब त्यो चाहिँ निकाल्नुको लागि खाडलमा पस्दा किचेर मारेको हो। त्यसकारण उसको नाम चाहिँ के भन्दाखेरि सापरी पेम्बरी पनि भनिन्छ, तर उसको मुन्दुमी नाम चाहिँ के हो भन्दाखेरि परी खेङमा नुखेम्याङमा। यसरी परी यहाँ सिउरिँदाखेरि चाहिँ अति नै सुहाउने, अनि सोघा जो सोघा भयो जसलाई हामीले बाटो लाउने हो त उसलाई बोलाउँदाखेरि परी खेङमा नुखेम्याङमे भनेर चाहिँ भन्नुपर्छ। अब यो भनिएन भने उही नाली गुजेन गयो, सोघा यथावत रह्यो। अब उहाँहरूलाई सोध्न छैन भने त्यसै गरेर पुरुषमा अब उसको नाम के हो थाहा छैन, अब म आफै बाफदाङमा होइन, अब उहाँहरूले भनेकोबाट सुनेको हो। तुम्बिरी वाङदुङ केम्बा, कसैले याङदुङ केम्बा भन्छ, वाङदुङ केम्बा भन्छ। पुरुष चाहिँ सोगा भएर मर्यो, अब ढुङ्गाले खिच्यो, रुखबाट लड्यो, पानीमा पर्यो वा गाईबस्तुलाई हानेर मर्यो अथवा असाधारण उसको मृत्यु भयो। र अब हाम्रो त्यो त दुरात्मा हुन्छ। अब त्यसलाई पनि हामीले बाटो लाउनु पर्यो भने अब मूल सोगा पहिला सोगा हुने को हो त भन्दाखेरि तुम्बिरी वाङदुङ गेम्बा। म त तुम्बिरी वाङदुङ गेम्बे भनेर उसले सम्बोधन गर्यो भने चाहिँ ऊ चाहिँ त्यसलाई के भन्छ, सौवा मुइङ लापमा भन्छ अघि फकाउनुलाई। अब सौवा मुइङ लाप्सिङ फकिन्छ, नभए हौ फल्ना होइन बास्करे साइला भन्यो भने आउँदैन। त्यसकारण मुन्धुममा होइन, मुन्धुम जुन प्रोपर शब्द छ त्यो शब्दलाई चाहिँ हामीले के गर्नुपर्छ त बचाउनु पर्छ। मुन्धुम मात्रै लेख्यो भने अब त्यो मुन्धुम हुँदैन। त्यसकारण हामी जो जति जहिलेदेखि हामी प्रयास गरिरहेछौँ अनि यो प्रयासलाई चाहिँ सफल पार्नको लागि यसो पनि गर्नुपर्छ कि भन्ने मलाई लागेको। र अब हामी त पाठक हो मुन्धुमको, ल, मुन्धुमको विज्ञ, मुन्धुमको बारेमा अब के भन्छ, शुभदेखि के अरे सुरुदेखि अन्तिमसम्म सबै जान्ने, त्यसलाई नेपालीमा त आधोपान्त भन्छ होला पुरा, होइन, थ्रुआउट। अब ऊ पनि के हुँदैन त, आधिकारिक हुँदैन। जस्तो तपाईँले कानुन जानेर तपाईँले बहस गर्नु पाउनुहुन्छ र लाइसेन्स बिना? तपाईँ त लाइसेन्स पाउनु पर्यो। त्यसकारण तुम्याङले लाइसेन्स पाउँदैन। अघि यहाँ अब धेरै मान्छेहरू धरानमा पेसा अपनाएर म येवा हुँ भनेर चाहिँ नि पङबित्ते ताङलाङ गरेको देखिन्छ। अब सुनेर अब मन दुख्छ भने पनि त्यो त उसको कमजोरी हो। त्यसकारण के हुनुपर्छ भने येबा नै हुनुपर्छ। उसलाई नावा चौइताङमाले जब राख्छ गर्भमा, अनि उसलाई चाहिँ नि के अरे जन्मिँदाखेरि सेन्दिपे पेसामले उसलाई यो बन है भनेर लेखेको छ भने त्यो उसको लाइसेन्स हो। उसले भनेको गरेको मात्रै लाग्छ। त्यसकारण हाम्रो यो मुन्धुम जन्य संस्थाहरूले के गर्नुपर्छ भने उनीहरूलाई पनि के त सँगसँगै दायाँ बायाँ, त्यसलाई के भन्छ, चुक्साङ फेन्साङ फि मिसाङ लाङ्घेङ सिबेला बोके, होइन? अनि मात्रै के हुन्छ भने हाम्रो मुन्धुम बच्छ, होइन भने मुन्धुम अब मुन्धुमै मात्रै हुन्छ। जस्तो नेपालमा कतिवटा पार्टी थियो नि पहिला, होइन, अब शासकीय उसमा ल्याउँछु भनेर गरे, अब सकेनन्, उही पार्टी नै मात्रै रहे, पछि नवीकरण भएन, सकियो, उही त्यस्तै मात्रै हुन्छौँ। त्यसकारण हामी सबैको कोसिस प्रयासले मात्रै यो के हुन्छ भन्दाखेरि सम्भव हुन्छ। मैले यति भन्दै यो कार्यक्रम चाहिँ नि सफल होस्, राम्रो समिति आओस्। अब समितिले हामीले अपेक्षा गरेको कुराहरू चाहिँ अब शीघ्र यथाशीघ्र, होइन, ठोस रूपमा हामी सामु ल्याओस् भन्ने चाहिँ अब कामनाको साथ म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद यस साधारण सभालाई र आजको यस सभालाई आफ्नो मन्तव्य राखिदिनु हुन धरान उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री पूर्णबहादुर लिम्बूज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस किराँत याक्थुम लिम्बू साम्जिङ मुन्धुम चुम्बो केन्द्रीय समितिको छैटौँ अधिवेशनका सभाध्यक्षज्यू, डायसमा आसीन अतिथिज्यूहरू र याक्थुम थरगतका प्रतिनिधिज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा 19 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज जुन 3 वर्ष कार्यकाल पुरा गरेर हाम्रो टिकाराम रुम्बाङज्यूको कार्यकाल त्यो समिति आज सकिँदैछ र आजको भेलाले पक्कै पनि नयाँ कार्य समिति चुनिनेछ। त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु, किनकि संस्था चलाउनु सानोतिनो चानचुने कुरा होइन। यसलाई बचाउन र यसलाई अगाडि बढाउनका लागि जुन यो समितिले गरेको मूल्याङ्कन आजको भेलाले पक्कै पनि त्यसलाई मूल्याङ्कन गर्ने नै छ होला। किनकि साम्जिङ मुन्धुम जुन 64 सालमा वडा नम्बर 19 मा गठन भयो, वास्तवमा यो वडामा मात्रै सीमित भएर होला, यसलाई अलिक अन्य याक्थुम दाजुभाइहरूले चाहिँ अलिकति हेला गरिएको जस्तो पनि हामीले महसुस गरेका छौँ। किनकि यो समितिले आज कति 64 भनेपछि 26 वर्ष भयो होला। यसले पक्कै पनि धरान सुनसरी जिल्ला केन्द्रीय कार्य समिति भयो, तर यो धरानदेखि माथि अथवा 19देखि माथि उठेर जानै सकेन। यसको मुख्य प्रमुख कारण भनेको कुनै पनि समिति चलाउन आर्थिक नै मुख्य हात हुन्छ। अब आज देखियो जति चलायो उहाँको कार्यकालमा उहाँले आफ्नै गोजीको पैसा लाएर चाहिँ संस्था बचाइरहेको देखियो। तर यसलाई चाहिँ अरू अरू ठाउँ अरू याक्थुम दाजुभाइ दिदीबहिनीहरूकोमा लान सक्नु पर्थ्यो, लान सकिएन। किनकि अध्यक्ष पनि 19कै, उपाध्यक्ष पनि 19कै, सचिव पनि 19कै भएर सायद 19कै मात्रै होला यो साम्जिङ मुन्धुम चुम्बो चाहिँ। र हाम्रो एउटा याक्थुम्बामा के छ भने अब अलि अपुङ्गीपन पनि छ हामीसँग, किनकि किराँत याक्थुम चुम्लुङ छ, त्यो संस्था हो भने त्यो माउ हो, त्यो छाता हो, त त्यसले आफूभित्र रहेको संस्कार संस्कृति मुन्धुम सम्बन्धीको संस्थाहरूलाई कसरी बचाएर लानुपर्छ त, त्यसलाई कसरी शिक्षा दीक्षा दिने, त्यसलाई कसरी टेवा दिने हो, त्यो सम्बन्धमा त्यति ध्यान दिएको पाइँदैन। अब अहिले युमा साम्य महासभा भन्ने पनि आइरहेछ, यो भर्खर आएको संस्था हो, यसले पनि धेरैवटा पुस्तकहरू छापिसकेको छ, तर पनि यो कता कता सुन्नमा आइरहेछ, कता कता फाटो भएको हामीले आभास पाएको छौँ। त्यसले गर्दाखेरि हामी अघि यहाँ धेरै वक्ताले भने मिलेर जुटेर जाने हो, फुटेर जाने होइन। तर मिल्ने क्रममा कहिले पनि हामी त्यो कहिलेको रिस हो कुनी त्यो हामीले मेट्न सकेको छैनौँ। अब देवमन तामादेन भएको संस्था, देवमन तामादेन जुन संस्थामा छ अरू 19का दाजुभाइहरू आउँदैनन्। मलाई जहाँसम्म लाग्छ यो बालक चोकको चाहिँ नि सिलाम सागमा जुन के राखेको छौँ त्यो विषयमा लिएर हो, त्यो एउटा लिम्बूको प्रतीकको रूपमा हामीले खडा गऱ्यौँ, तर त्यहाँ किन खडा गऱ्यो भनेर त्यसैको विषय लिएर चाहिँ अरू दाजुभाइहरू आउनु मन गर्दैन। वास्तवमा यो खालको चिसोपनाले गर्दाखेरि आज हाम्रो संस्थाहरू जस्तै यो साम्जिङ मुन्धुम भयो, किराँत याक्थुम भयो, युमा साम्य महासभा जस्ताहरू संस्थाहरू चल्न सकेको छैन। र उदाहरण म दिन चाहन्छु, 79 सालदेखि होला हाम्रो धरानमा एउटा चाहिँ श्रम गर्ने चलन, श्रमदान, त्यो श्रमदानमा हाम्रो लिम्बूहरूले कति लाखौँ लाख खर्च गरेको छ, दिएको छ। तर यी हाम्रो यो साम्जिङ मुन्धुम जस्तो, किराँत चुम्लुङ जस्तोमा सहयोग गर्नु उनीहरू मान्दैन। किन? वास्तवमा यो एउटा शिक्षाको कमजोरी हो कि या हामीले उनीहरूलाई बुझाउन नसकेको हो कि? त्यसको लागि पक्कै पनि अब आउने नयाँ कार्य समितिले यो किराँत याक्थुम लिम्बू साम्जिङ मुन्धुम चुम्बोले पक्कै पनि नयाँ कार्य समिति जो त्यसले चाहिँ नि 19लाई मात्रै होइन कि धरानै हाँक्ने खालको, 19मा मात्रै सीमित होइन, सुनसरी जिल्ला हाँक्ने खालको एउटा यो आजको अधिवेशनले नयाँ कार्य समिति चयन गरोस्। र अब यसरी होइन आफ्नो गोजीको पैसा लाएर वर्षमा एकचोटि कार्यक्रम गर्ने होइन, हुन्छ भने 12 महिना कार्यक्रम गर्न सक्ने खालको कार्यक्रमहरू बनाएर लान सक्नु पर्यो। त्यस्तो हाँक्ने मान्छे अब चाहियो हामीलाई, होइन भने 26 वर्ष पुगेको संस्था आज किन यसरी खुम्चेर बस्नु परिएको छ? यसमा सबै लिम्बूहरूको विशेष ध्यान जाओस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। र आज पक्कै पनि नयाँ कार्य समिति चयन हुनेछ, त्यसले पक्कै पनि हाम्रो याक्थुम लिम्बू, याक्थुम सकसक, मुन्धुम हरेक कुरा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गरोस् भन्ने म शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद। छैटौँ साधारण सभालाई खुल्ला सत्रलाई यही समापन भएको घोषणा गर्न यो किराँत याक्थुङ लिम्बू सामाजिक मुन्धुम चुम्बोका केन्द्रीय अध्यक्ष टिकाराम कुरुम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, यस छैटौँ अधिवेशनको समारोहमा पाल्नुभएको तुतुतोम्याङ विभिन्न संस्थाका प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई मेरो हार्दिक सेवाहरू। विशेष गरी यो सामाजिक मुन्धुम चुम्बो 2060 साल 64 सालदेखि दर्ता भएको हो, तर हाम्रो अध्यक्ष मानवीर लोङ्गालाई बनाएको थियौँ। उहाँ देहान्त हुनुभयो। त्यहाँबाट यो सामाजिक मुन्दुम चाहिँ खारिज नै हुने सम्भव स्थिति पुगेको थियो। तर उहाँ यहाँ पुरानी हाम्रो संस्थाका मेम्बर साहबहरू सबै मिलेर हामीहरूले यो 83 सालसम्म चाहिँ थामेर ल्याएको छौँ। एक्लो होइन, सबैले हो। तर त्यस बिचमा चाहिँ लेखन सम्बन्धीहरू विभिन्न मुन्दुमसम्महरू तयारी पनि अब होला लेख्नु त, तर छाप्नुको लागि पनि उही चाहियो, कौडी नै चाहिन्छ छाप्नुको लागि। यो संस्था पनि जीवित हुनुपर्छ। फेरि हाम्रो लिम्बूहरूको यो सामाजिक मुन्दुम भनेको अघि बोलिसक्नुभयो उहाँहरूले सबै, मैले त्यो किन दोहोऱ्याइरहने। यो सामाजिक मुन्दुम भनेको हाम्रो संस्कार हो। यो बेगर त हामी त बाँच्ने उपाय देखिँदैन। यो कुरो चाहिँ सबैले बुझिदिए, यसरी बुझिदिएमा मलाई खुसी हुने थिएँ। तर अब अहिले यो 83 साल पनि सम्म चाहिँ अब थामियो यो संस्था, केही यसमा अप्ठिक छैन। सिडिओले राम्रो किसिमले चोखो दर्ता गरिदिएको छ, यसमा अब्जेक्सन आएको छैन र राम्रो छ यतिन्जेलसम्म भनौँ न। अबको नयाँ समिति गठन, मुन्दुम समिति गठन अब हाम्रो लाबुङ साइला लाई म हस्तान्तरण गर्नुपट्टि किन गएँ, दिँदैछु भने म चाहिँ वृद्ध पनि भएँ। म अहिले 91 वर्ष म लागिसकेँ यसरी उभिँदाखेरि, अनि धेरै संस्थामा दौडधुप गर्नु म सकिनँ पनि। त्यसले गर्दाखेरि उहाँलाई दिएँ यो, किनभने यसलाई ल्याप्स गरी पठाउनुभन्दा उहाँले थाम्छु भन्नुभयो र थामोस् भन्ने मलाई लागिरहेछ। र यो सामाजिक मुन्दुम फेरि फेरि ल्याप्स भयो भने दर्ता गर्नु सकिँदैन, दिँदैन पनि माथिबाट। त्यसकारण थामिल्याउँ। अब जुनसुकै संस्थाहरू दर्ता गएर काम गरिरहेछन्, विभिन्न संस्थाहरू, तर धेरै त कहाँ छन् र। एउटा हाम्रो अध्ययन केन्द्र अधिवेशनमा चाहिँ हाम्रै विषयको लागि उहाँले अघि भन्नु सक्नुभयो, हाम्रो लागि हो। यो संस्था पनि त्यही नै हो। मिलेर सबै एक भएर तपाईँहरू एक मुख भएर के भने यो संस्थालाई चाहिँ राम्रो फस्ट फलाएर लैजाओस् भन्ने मेरो आत्माले त्यही देखेर चाहिँ हस्तान्तरण म गर्दैछु। मानबहादुर लाबुङलाई दिँदैछु यो संस्था। अब म यसबाट चाहिँ म फुर्सद भएँ है आजदेखि भने मेरो धेरै बोल्नुको अवस्था केही पनि छैन। थामेर लैजाओस्, नयाँ गठनहरूले चाहिँ राम्रो गठन गरोस्, थामोस्। एक दुईजना त पुरानीहरू पनि रहनुपर्छ होला, किनभने नयाँले मेलो पाउँदैन कि भन्ने विषयले गर्दा उहाँहरूलाई चाहिँ बाटो देखाउने एक दुईजना चाहिँ हाम्रो महासचिव, हितराम अब सचिवहरू चाहिँ रहोस् भन्ने मेरो चाहिँ अनुरोध छ। भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य विसर्जन गर्दछु।
यो हाम्रो देशका 10 लिम्बुवान सप्तथुमभित्रका सबै मुन्दुमहरूलाई संस्कार, संस्कृति, अन्य सबै कुरालाई जगेर्ना गर्ने सबैभन्दा ठुलो तपाईँ चाहिँ यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ ठुलो सिपाहीहरू हुनुहुन्छ। तपाईँहरूको हातमा छ मुन्दुम कसरी जोगाउने या नजोगाउने भन्ने कुरा छ।